अहिले म बेरोजगार छु। हिजो एकजनाले मलाई मेसेज गर्नुभयो, यो डिजिटल बिजनेस गर्नको लागि चाहिँ के गर्नुपर्छ, कति लगानी लाग्छ। हामीले अब कति लगानी छ, के गर्नुपर्छ भन्ने त अब त्यो चाहिँ अब तपाईँलाई रिपिटेडली भनिरहेछ, तर म उहाँको एउटा अन्तिम शब्द जुन चाहिँ म अहिले बेरोजगार छु भन्ने शब्दलाई लिएर चाहिँ मैले यो भिडियो बनाएको। अब मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि हामी बेरोजगार हुन्छौँ, हामी काममा जान्छौँ, एउटा कम्पनीमाथि डिपेन्ड हुन्छौँ र भोलि त्यो कम्पनीले नचाहेको खण्डमा या त त्यो कम्पनी चाहिँ डुबेको खण्डमा चाहिँ हामी चाहिँ के हुन्छौँ भन्दाखेरि हामी बेरोजगार हुन्छौँ। किन भन्दाखेरि हामीसँग चाहिँ only one source of income छ, प्लान बी छैन। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब एउटा कम्पनीमा चाहिँ डिपेन्ड भएर चाहिँ हामीसँग चाहिँ प्लान बी नहुँदा हामी चाहिँ बेरोजगार भएर बसिन्छ। यो सर्कल, यो साइकल हाम्रो कति लामो जाने हो? आज तपाईँ बेरोजगार भएर बस्नुभयो, भोलि फेरि कतैबाट तपाईँले जागिर पाउनुहुन्छ। भोलि त्यो कम्पनीको के ग्यारेन्टी छ कि तपाईँलाई चाहिँ लाइफ लङ नै त्यो कम्पनीले ग्यारेन्टी दिन्छ? सो गाइज, मैले भन्न चाहेको चाहिँ यो हो कि हामीहरू आज बेरोजगार छौँ, it doesn't mean that हामी चाहिँ योग्य छैनौँ। हामी योग्य छौँ, तर हामीले राइट अपर्च्युनिटी पाइएको छैन। सो अगर हामीले चाहिँ राइट अपर्च्युनिटी पाइएको छ भने गाइज, त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी चाहिँ जति त्यसको एउटा प्रोसेस छ नि, त्यो प्रोसेसलाई चाहिँ फलो गर्दै जाउँ। अनि तपाईँको के हुन्छ भन्दाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ तपाईँलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ ट्रेनिङले सिकाएको हुन्छ। सो गाइस, अगर if you are looking for something like this, reach out to me. मैले धेरैजनालाई मद्दत गरेको छु। You could be the next one. Thank you so much. Bye bye.